निलो रिबन र कालो लुगा लगाएर सदन पुगेका रास्वपा सांसदहरूले गरे भीषण संसद अवरोध। सरकार विरुद्ध रास्वपाको कालो निलो क्रान्ति। ओलीलाई कालो रङदेखि एलर्जी, तर्सिए प्रधानमन्त्री ओली। ओलीको रोस्टममा बोल्ने कार्यसूची समेत हटाइयो। दर्शकवृन्द, सामान्यतया विरोध, असहमति, आक्रोश, निन्दा वा तीव्र असन्तुष्टि जनाउँदा कालो रङको प्रयोग गरिन्छ। कुनै नेता वा सरकारी अधिकारीको नीति वा घटनाप्रति आफ्नो घोर विरोध वा असन्तुष्टि व्यक्त गर्न सांकेतिक रूपमा कालो कपडा देखाउने गरिन्छ। कहिलेकाहीँ शोक व्यक्त गर्न पनि कालो रङको प्रयोग हुने भए तापनि सार्वजनिक स्थलमा कालो झण्डा देखाउनुको मुख्य अर्थ राजनीतिक वा सामाजिक विरोध नै हो। तर अहिले नेपालको राजनीतिमा सरकारको ध्यान आकर्षण गर्न रास्वपाले कालो र निलो क्रान्ति सुरु गर्यो। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीको विरोधमा त्यस्तै दृश्य देखियो। दर्शकवृन्द, भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै दुई साता भन्दा बढी समयदेखि व्यापक विरोध प्रदर्शन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले कालो रङको कपडा लगाएर संसद बैठकमा उपस्थित भए। कोही सांसद कालो ब्लाउज र साडीमा थिए भने कोही कालै कोट र कालो पाइन्टमा आएका थिए। साथै उनीहरूले घाँटीमा निलो स्कार्फ पनि झुन्डाएका थिए। यसरी कालो कपडामा उपस्थित भएर उनीहरूले प्रधानमन्त्रीको प्रश्न उत्तरको क्रममा विरोध जनाउनका लागि तयार गरेका थिए। दर्शकवृन्द, निलो स्कार्फले मानव तस्करी विरुद्धको अभियानलाई इङ्कित गर्छ। संसद सचिवालयले आजको लागि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम तय गरिसकेको थियो। कालो र निलो रङद्वारा गरिएको विरोध रास्वपाको चर्को असन्तुष्टि प्रकट गर्ने उद्देश्यले गरिएको थियो। आजको सदनको कार्यसूची अनुसार प्रधानमन्त्री केपी शर्मा ओली संसद भवनमा आउने पक्का थियो। विरोध गर्न तम तयार रास्वपाका सांसदहरूले बैठकको सुरुमै उठेर विरोध प्रदर्शन गरेपछि सभामुख देवराज घिमिरेले उनीहरूलाई बस्न आग्रह गरे, तर उनीहरू मान्ने पक्षमा थिएनन्। रास्वपाका सांसदहरूले केही समय आग्रह गर्दा पनि नमानेपछि सभामुख घिमिरेले प्रधानमन्त्रीसँगको समन्वयमा प्रधानमन्त्रीसँगको प्रश्न उत्तर भन्ने कार्यक्रमलाई नै कार्यसूचीबाट हटाइदिए। तर कालो र निलो क्रान्ति गर्न तम्सिएका रास्वपाका सांसदहरूले त्यसपछि पनि आफ्नो अवरोध कायमै राखे। प्रधानमन्त्री ओली आफ्नै पार्टीको कार्यक्रममा कार्यकर्ताले लगाएका कालो मास्क र गलबन्दी समेत खानतलासी गर्न लगाए। रास्वपाका सबै सांसदहरूले कालो लगाएको देखेपछि भागेको आरोप समेत लगाइयो। कोहीले भने ओलीलाई कालो रङदेखि राजनीतिक एलर्जी भएकाले आज सदनको कार्यसूचीबाट प्रश्न उत्तर कार्यक्रम हटाइएको अटकलबाजी गरे। तर सभामुखले प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाएको घोषणा गरेको केही बेरमै ओली बैठक कार्यकक्षबाट बाहिरिए। सभामुखले संसदको बाँकी काम कारवाही अघि बढाउन खोजेपछि रास्वपा सांसदहरू उठेर बेल घेर्न थाले। त्यही क्रममा रास्वपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले आफूहरूले आजको बैठक बहिष्कार गर्ने बताए अनि उनीहरू त्यहाँबाट बाहिरिए। दर्शकवृन्द, रास्वपाले अवरोधको नयाँ तरिका आविष्कार गर्दै फरक ढङ्गबाट संसद अवरोध गर्दै आएको छ। माओवादीले दुई बुँदे सम्झौताको बहाना बनाएर रास्वपाको साथ छोडेर सत्ता पक्षको सँग मिलेर रास्वपालाई पेलेर संसद चलाउने दाउमा सत्ता पक्ष रहेको देखिन्छ। तर सत्ता पक्षको ध्यान आकर्षण गराउने चुनौती अझै कायमै रहेको विश्लेषकहरू बताउँछन्।